म आफ्नो लिखित मन्तव्य प्रस्तुत गर्दछु। श्रमिक साप्ताहिकको 24औं र मजदुर दैनिकको 19औं वर्ष प्रवेश र अनलाइन मजदुर न्युज पोर्टलको शुभारम्भको अवसरमा सबै मित्रहरूमा हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्दछु। भनिन्छ, राति आकाशमा 9 लाख तारा भए पनि उज्यालो दिन चन्द्रमा चाहिन्छ। देशमा 8000 बढी पत्रपत्रिका बीचमा श्रमिक साप्ताहिक र मजदुर दैनिक फरक धारमा उभिएका छन्। अनलाइन पत्रिका दर्जनौं छन्, तर अनलाइन मजदुर.com छुट्टै सामग्री साथ प्रकाशन प्रारम्भ भएको छ। भर्खरै फस्टाउन थालेको न्यू मिडिया जर्नलिजम समेत भनिने अनलाइन पत्रकारितामा प्रवेश गर्ने हाम्रो प्रयासमा तपाई सबै साक्षी र सहयोगी हुनुहुन्छ। यस अवसरमा सम्पूर्ण मित्र हातहरूलाई हार्दिक सलाम गर्दछु। मेरो बुझाइमा नेपाली सञ्चार माध्यमहरू निष्पक्षताको बखान गरी थाक्दैनन्, तर वस्तुत ती पक्षपाती नै छन्। व्यावसायिक नामधारी ती सञ्चार माध्यमले देखाउनको निम्ति मजदुर वर्गको पक्षमा कहिले कसो समाचार र विचारलाई स्थान दिन्छन्, तर जब ती सञ्चार माध्यमको मालिक वा मालिक वर्गीय स्वार्थमा धक्का लाग्छ तब तिनले आफ्नो वास्तविक रूप उघार्छन्। सन् 1959 को क्रान्ति लगतै एक समारोहमा क्युबाली नेता फिडेल क्यास्ट्रोले भन्नुभएको विचारलाई उद्धृत गर्दछु। पत्रकारिता व्यवसाय होइन, पत्रकारिता व्यवसाय होइन, पत्रकारिताले विचार प्रचारको काम गर्छ, यो बौद्धिक प्रयास हो। पुँजीवादी सञ्चार माध्यमले पत्रकारितालाई व्यावसायिकको सीमामा कैद गरी पुँजीवादी शोषण कायम गर्ने प्रयास गरिरहेका छन्, तर श्रमिक मजदुर र अनलाइन मजदुर पत्रिकाले मार्क्सवादी सिद्धान्तलाई आत्मसात गरेका छन्। आजको यस अवसरमा हामी नाफा र नोक्सानको हिसाब किताबमा विचारलाई बन्धकमा राख्दैनौँ भन्ने प्रतिबद्धता फेरि जाहेर गर्न चाहन्छौँ। हामी प्रष्ट छौँ, हामी आस्थाको पत्रकारिता गर्छौँ। हामी मोही माग्ने, ढुङ्ग्रो लुकाउन पनि चाहन्नौँ। हामी मानव समाजकै सबैभन्दा उत्कृष्ट व्यवस्था समाजवाद र साम्यवादको लक्ष्य प्राप्तिको अभियन्ता हौँ। हामी प्रयास गर्छौँ हाम्रा प्रत्येक समाचारले पुँजीवादी व्यवस्थाकै चिहान खनोस्। हाम्रा प्रत्येक समाचार पृष्ठले देशको सार्वभौमिकता र स्वतन्त्रताको रक्षाको किल्ला बनाउने शिल्पीलाई जोसमा जोस थप्न सकोस्। हाम्रो प्रत्येक विचारले पसिना बगाउनेको रगत चुस्ने शोषकहरूको मुटुको ढ्याङ्गो ठोकोस्। आजको सञ्चार जगत पनि साम्राज्यवादी तथा विस्तारवादीहरूको एकाधिकार अधीनस्थ छ भन्दा फरक पर्दैन। सञ्चार माध्यम मार्फत कमजोर देशमाथि बलियो देशको सांस्कृतिक हमला भइरहेको छ। पुँजीवादले आफ्नो वर्चस्व कायम गर्न सञ्चारलाई सबभन्दा सरल र प्रभावशाली माध्यम बनाएको छ। नेपाली पत्रकारितामा पनि भारतीय एकाधिकार पुँजीको वर्चस्व छ। नेपाली पत्रकारहरूलाई यो लेख, यो नछाप वा यस्तै सामग्री प्रसारण गर भनी भारतीय शासक वर्ग, युरोपेली युनियन वा अमेरिकी नियोगले सञ्चालन गरेका अन्तर्राष्ट्रिय गैससले हस्तक्षेप गर्दैछन्। नेपालको संविधान संशोधनमा भारतीय हस्तक्षेप अनुचित भएको भन्दै एउटा राष्ट्रिय दैनिकमा लेख लेख्दा भारतको दबावमा नेपालको प्रधानमन्त्रीले आफ्नो प्रेस सल्लाहकारको राजीनामा माग गर्छन्। ती पत्रकारले विचारको स्वतन्त्रताको निम्ति भन्दै प्रधानमन्त्रीको सल्लाहकार पदबाट सहर्ष राजीनामा दिन्छन्। यो एउटा उदाहरण मात्र हो। प्रश्न छ, ठुलो लगानीमा प्रकाशित सञ्चार माध्यमहरूले विश्वव्यापीकरण, उदारीकरण, निजीकरणको विपक्षमा बोल्नै सक्दैनन्, किनभने व्यावसायिकताको नाममा आएका यस्ता कर्पोरेट मिडिया या त बहुराष्ट्रिय कम्पनीबाट सञ्चालित छन् या तिनको स्वार्थ सिद्धिको निम्ति सञ्चालित छन् वा ती तिनको भरण पोषणमा आफ्नो पुँजी विस्तार गर्न चाहन्छन्। त्यसैले बहुराष्ट्रिय कम्पनी वा ठुला व्यापारिक घरानीको चम्चा बजाउनमै ती सञ्चार माध्यमको बढी स्रोत साधन प्रयोग हुन्छन्। उपभोक्तावादको मन्द विष पिलाई नाफा कमाउने पुँजीवादी धर्मको प्रचार गर्नु नै अधिकांश व्यावसायिक सञ्चार माध्यमको उद्देश्य रहेको पाइन्छ। भ्रष्टाचारीहरूसँगको मिलेमतोमा काम गर्ने सञ्चार माध्यम तथा सञ्चारकर्मीको प्रवृत्ति पुँजीवादी संस्कृतिको उपज हो। प्रतिशोध साध्नको निम्ति सञ्चार माध्यमको उपयोग गर्ने वा इमोसनल ब्ल्याकमेलिङ गर्ने प्रवृत्ति सबै पुँजीवादी सञ्चार प्रणालीको विशेषताभन्दा फरक पर्दैन। पैसा प्रदान वा पुँजीको विस्तारको निम्ति आफ्नै गलपासो समेत बेच्दै हिँड्ने पुँजीपति वर्गले चलाएका सञ्चार माध्यमले नारीको इज्जतको व्यापार गर्छ, कालो व्यापारलाई ढाकछोप गरी अवैध रकम कुम्याउँछ, विज्ञापनदाताको नुनको सोझो गर्छ, देशको सार्वभौमिकता र स्वतन्त्रता दाउमा राख्छ आदि आदि। बुँदाहरू अझ बढी होलान्। भन्न त पत्रकार जहिलेसुकै प्रतिपक्षी बन्छन्। राज्यको चौथो अङ्ग भनी नथाक्ने नगरान पत्रकार समेत सत्ता र शासक वर्गकै ल्यापडग भइरहेका छन्। तिनीहरू आफ्ना अधिकांश शब्द शासक वर्गको ताबेदारीमा खर्च गरिरहेका भेटिन्छन्। मानव शासकहरूको तलुवा चाटेर तिनको प्राण पनि बाँकी नचाटेर तिनको प्राण पनि बाँकी रहन्न। यिनै सत्ता भक्तहरूसँग जोडिएका समाचारलाई भने तिनलाई पहाड बनाउने तर निमुखा जनताको प्रतिनिधित्व गर्ने, प्रतिपक्षको आवाजलाई देखा नदेखे गर्ने नेपाली पत्रकारिताको प्रवृत्तिको विपक्षमा हाम्रा तीन प्रकाशन उभिएका छन्। वास्तवमा तल्लो वर्गीय आवाजलाई बुलन्द गर्नु नै हाम्रो एकमात्र उद्देश्य हो। हामीले कहिल्यै सिद्धान्तलाई बन्धकमा राखी प्रतिक्रियावादी वर्गको विरोध गर्न छोडेनौँ। हामीले तिनको नुनको सोझो पनि गर्नु परेन, किनभने हामीले तिनको विज्ञापन, पुरस्कार वा बक्सिसलाई कहिल्यै स्वीकारेनौँ। आम सञ्चार माध्यमको महत्त्व, क्रियाकलाप वा उद्देश्यमा हिजो र आजमा तात्विक भिन्नता आएको छैन। हिजो पनि आफ्नो सत्ता टिकाउन निरङ्कुश शासकहरूले आम सञ्चारलाई प्रयोग गरेका थिए भने आज पनि पुँजीवादी निरङ्कुशतालाई टिकाउन ती सञ्चार माध्यम क्रियाशील छन्। आजका अधिकांश आम सञ्चार माध्यमहरू पुँजीवादी वर्गकै स्वर्गलाई बचाउने उद्देश्य राख्छन् र यो तिनको आफ्नो वर्ग स्वार्थ पनि हो। यसलाई वर्गीय पक्षधरता भन्दा अत्युक्त नहोला। काग कागतिर र भने जस्तै शासक वर्गले मजदुर वर्गमाथिको शोषण, अन्याय र अत्याचारलाई कायम गर्न नै सञ्चार माध्यमको प्रयोग गरिरहेका छन्। हामी मजदुर वर्गको पक्ष पोषण गर्छौँ, मजदुर वर्गको न्याय र स्वतन्त्रताको आवाजलाई बुलन्द गर्छौँ। हाम्रा प्रकाशनहरूको वार्षिकोत्सवको यस अवसरमा यी जनप्रकाशनहरूलाई मजदुर वर्गको आँखा र कानको रूपमा उपयोग गर्ने हाम्रो सत्प्रयासमा साथ दिने सबै बधाईका पात्र हुनुहुन्छ। देशको आम सञ्चार नीतिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई संस्थागत गर्ने उल्लेख छ, तर पुँजीवादी शासन व्यवस्थालाई ध्वस्त पारी समाजवादी शासन व्यवस्था स्थापना गर्ने हाम्रो लक्ष्य हो। आजको सञ्चार नीतिमा भने जस्तै समतामूलक समृद्ध सूचना समाज बनाउने कुरा आकाशको फल आँखा तरी मर भने जस्तै हो। वास्तविकतामा आज जसको हातमा लट्ठी उसको हातमा भैँसी भने चाहिँ शक्ति र सत्ताको आधारमा सूचनाको किनबेच हुन्छ। त्यसैले पनि पुँजीवादी व्यवस्थालाई खसीको टाउको देखाई कुकुरको मासु बेच्ने भनिएको हो। पत्रकार राजनेता हुन्, किनभने तिनले आफ्नो परिचय र संस्कृतिको रक्षा गर्छन्। पत्रकारिताको बारे क्युबाली नेता फिडेल क्यास्ट्रोको उपयुक्त भनाइलाई हामी मनन गर्छौँ। मजदुर वर्गको मुक्तिका स्रष्टा कार्ल मार्क्स, रुसी क्रान्तिका शीर्ष नेता लेनिन, चिनिया क्रान्तिका शीर्ष पुरुष माओ चेतुङ लगायत विभिन्न देशको क्रान्तिको नेतृत्वकर्ता सबै आधारभूत रूपमा पत्रकार हुनुहुन्छ। कोही पनि परिवर्तनकामी पत्रकारको निम्ति उहाँहरू आदर्श हुनुहुन्छ। संसारलाई हल्लाउने 10 दिनका लेखक जोन रिड, रुसी र चिनिया क्रान्तिका वास्तविक समाचार विश्वलाई पुर्याउने अमेरिकी पत्रकार अन्ना लविस्ट्रङ जस्ता थुप्रै विश्व प्रसिद्ध पत्रकारहरूले हामीलाई सदा परिवर्तनको निम्ति लेख्न उत्साहित गरिरहनुहुनेछ। अन्तमा फेरि एकपटक सबै साथीहरूलाई हार्दिक शुभकामना एवं धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।